Good morning children and welcome to the online Nepali class. Nepali पाठमा तिमीहरूलाई स्वागत छ। हिजोदेखि मैले तिमीहरूलाई प्रकृतिको जन्मदिन पढाइरहेको छु। प्रकृति, प्रकृति, नेचर, यो जो हामीले आकाश, डाँडा, काँडा, पहाड, पर्वत, रुख, पात, नदी, नाला, चराचुरुङ्गी, पशु पन्छी, बाटोघाटो देखिरहेको छ, यो सबै के हो? प्रकृति हो। तर यहाँ त्यो प्रकृति होइन, यहाँ एकजना कथाको पात्रको नाम प्रकृति हो, एक केटीको नाम। यी भन्दैछ नि, भोलि प्रकृतिको जन्मदिन, उपहार के लानु बाबा? अरण्यले बाबालाई सोध्यो। छोराको नाम चाहिँ फेरि अरण्य। अरण्य भनेको चाहिँ जङ्गल हो खासमा, यहाँ कविले त्यसरी मिलाएका छन्। अरण्य भनेको जङ्गल, प्रकृति भनेको जङ्गल नै बुझौँ, अथवा प्रकृति भनेको सम्पूर्ण आउँछ, नदी, नाला, पहाड, पर्वत, सागर, महासागर, हिमाल। बाबुलाई भने प्रकृतिको जन्मदिन छ, उपहार के लगिदिनु बाबा? आफ्नो हातले बनाएको चिज देऊ न छोरा, आफूले बनाएको चिज देऊ न। युगान्तरले भने, युगान्तर भनेपछि यहाँ बाबु, युग, युग प्लस अन्तर, युगान्तर, युग परिवर्तन ल्याउने। छोरो अरण्य चित्र कोर्न मस्त छ। अब चित्र बनाउन थाले छोराले, प्रकृतिलाई उपहार दिनुको लागि, गिफ्ट दिनुको लागि। डाँडाकाँडा, अब नक्सामा हामीलाई सजिलो लाग्छ डाँडाकाँडा बनाउनु, पहाड बनाउनु, हरियाली, रुखहरूको हरियाली बनाउनु, झारपात बनाउनु, पर्वतमाला, पर्वतहरू बनाउनु, पहाड बनाउनु। यस्तै सोचेर चित्रको रूपरेखा स्केच उसले तयार पार्दै थियो। झट्ट उसले सोच्यो पानीको समस्या। हिजो फुपूलाई एक गाग्रो पानी लिएर आउन 3 घन्टा लागेको थियो। झट्ट उसले के सम्झ्यो, अब मैले सबै कुरो बनाएँ, फेरि पानी त बनाएको छुइनँ, पानीको कस्तो समस्या छ अहिले गरम महिनामा। हिजो पनि हाम्रो फुपूले 3 घन्टा लाग्यो भन्दै थिइन् एक गाग्रो पानी ल्याउन। के असाध्य गरम, के साह्रो गरम, दिदी पङ्खा चलाइदेऊ न। उफ, अब त एकछिन बसेर काम गर्न पनि नसक्ने भयो। युगान्तर घरभित्रबाट कराउँदैछन् बाबुले, कस्तो गरम चढेको, सधैँ यस्तो गरम थियो नि त, आजकल कस्तो गरम चढेको छ, पङ्खा चलाउनु पर्ने स्थिति भइसक्यो। दिदीले पङ्खाको तार जोडिन्। ए खोइ त बिजुली छैन दाजु, उनले भनिन्। बिजुली नै छैन, फेरि करेन्ट नै छैन। चित्र बनाइसकेर अरण्यले सबैलाई देखाए, बाबालाई देखाए, फुपूलाई पनि देखाए, आमा सबैलाई देखाए। सबैले आआफ्नै प्रकारको टिप्पणी गरे। त्यसरी अरण्यले हेर्नु त बाबा भनेर बाबालाई देखाए। बाबाले आफ्नै प्रकारले भन्यो, दामी भएछ भन्यो होला। फुपूले पनि ए राम्रो बनाएछ नानी भनिन् होला, बधाई भनेर। आमालाई ए भेरी गुड भनिन् होला। आमाले पनि आफ्नो प्रकारले टिप्पणी गरे, कमेन्ट्स गरे। जन्मदिनमा चित्र, होइन जन्मदिनमा बर्थडेमा चित्र नक्सा दिनु। अरण्य के भन्लान् प्रकृतिको आमा बाबाले, अरू नै चिज देऊ। आमा छोरालाई हपार्दै थिइन्। हेर अरण्य, तिमीले के कस्तो कुरा गरेको, प्रकृति जन्मदिनमा त्यो प्रकृतिलाई यस्तो नक्सा दिनु त अलिक मिलेन होला भनेर आमाले अरण्यलाई हपार्दै थिइन्, के यस्तो दिइरहेको भनेर। अरण्य जिद्दी गर्दै थियो, यही दिन्छु के हुन्छ, यही दिन्छु, मैले बनाएको मेरो आर्ट के हुन्छ, चित्रमा यो हुनुपर्ने त्यो हुनुपर्ने। बाबा फुपू प्रतिक्रिया गर्न व्यस्त थियो। नक्सामा त त्यो त ठिकै छ तैँले दिइस्, तर नक्सामा यो पनि बनाएको अझै राम्रो हुन्थ्यो, त्यो पनि बनाएको अझै राम्रो हुन्थ्यो भनेर कमेन्ट्स गरे, टिप्पणी गरे। अरण्यले भने, यो हाम्रो पल्लोपट्टिको धारा, यो जुन नक्सा छ यो हाम्रो पल्लोपट्टिको धारा, जहाँ म सानो छँदा धरर पानी झरिरहन्थ्यो। अहिले फेरि के भयो, त्यो सुकेर सुकेर के भएको छ, अहिले कमिला पनि नकुद्ने भयो। भन्नु मतलब त्यो त्यहाँको पानी सुकेर त्यो जमिन घाम बेसी गरम भएर जमिन पट्टी फुटेर त्यहाँ कमिला धरी पनि गरमले गर्दा नकुद्ने भयो। त्यहाँ 5 वर्ष अघि आजसम्म यति अन्तर आयो भने बाबा तपाईँहरूले कति फरक देख्नुभयो होला। अब म त्यति उमेर पुगेको छुइनँ, 5 वर्ष अगाडि यहाँ कति मजाको धारा बहन्थ्यो, हामी नुहाउँथ्यौँ, मुख धुन्थ्यौँ, पानी खेल्थ्यौँ। अहिले त्यही पानी 5 वर्षभित्रमा त्यो पानी सुक्यो, धारा सुकेर जमिन यस्तो सुक्खा भइसक्यो कि त्यहाँ त अब गरमले गर्दा कमिला पनि देखिँदैन। युगान्तरले भन्यो, हो धेरै अन्तर आयो। हाम्रो पालामा पनि हामी यत्रो उमेरसम्म हामीले पनि धेरै चेन्जेस देख्यौँ, अन्तर आयो भनेको धेरै चेन्जेस देख्यौँ, परिवर्तन आयो। सूर्यलाई फर्किएर एक साधुले आमखोराबाट जल अर्पण गर्दै गरेको अनि त्यसबाट झरेको पानी भाँडामा थापिरहेको चित्र अनि अर्कोतिर गाग्री बोकेर हिँड्दै गरेकी एक क्लान्त महिलाको चित्र अरण्यले बनाएको थियो। राम्रो बनाएछ। अनि चित्रको छेउमा एकजना साधु मान्छेले आमखोरा, आमखोरा भनेको त्यो सानो साधुहरूले बोक्ने लोटा हुन्छ नि, हो त्यो लोटाबाट हाम्रो नेपाली पाराको लोटा हौ, त्यो लोटाबाट सूर्य भगवानलाई पूर्वपट्टि फर्केर पानी चढाउँदै गरेको, अनि त्यहाँबाट हत्केलाबाट झरेको पानी अथवा त्यो आमखोराबाट झरेको पानी चाहिँ तल फेरि भाँडामा थापिरहेको जस्तो नक्सा थियो। अनि फेरि अलिक परनिर चाहिँ त्यही चित्रमा गाग्री बोकेर हिँड्दै गरेको एक क्लान्त थाकेकी महिलाले गाग्रो बोकेर हिँड्दै गएर अब गह्रौँ भएको पनि टाढो बाटो धेरै लामो हिँड्नु परेको, धेरै टाढोदेखि ल्याउनु परेको पानी थाकेकोले गर्दा क्लान्त थाकिएको जस्तो नक्सा त्यहाँ देख्न पाइएको थियो। भोलिपल्ट बिहान प्रकृतिको घरमा गाउँभरिका बालक बालिकाहरू भेला भए। आज प्रकृतिको जन्मदिन, सबैमा उत्साह थियो। आफ्नै किसिमका उपहार र माला लिएर केटाकेटीहरू हल्ला गरिरहेका थिए। केक कति बेला काट्ने, कति बेला नाच्ने गाउने सबैलाई हतार थियो। यहाँसम्म राखेको छु अझै तिमीहरूलाई। र आजको असाइनमेन्टमा तिमीहरूले यहाँबाट गर्न सक्छौ। अरण्यले के को बारेमा चित्र बनाएको थियो? प्रकृतिको जन्मदिनमा गाउँघरका केटाकेटीलाई के को हतार थियो? अहिले नाच्ने गाउने केक काट्नेको हतार थियो भनेर लेख्नुपर्छ। Thank you guys.